नेपाल सरकारले अहिले चाहिँ मुलुकको अर्थतन्त्रमा देखा परेका समस्याहरू समाधान गर्नको लागि अझ हामी सरकारमा आउँदाखेरिको बखतको कुराकानी गर्दाखेरि यो हाम्रो अर्थतन्त्र साँच्चै नै कोमामा थियो र त्यो कोमामा भएको अर्थतन्त्रलाई हामीले अहिले चाहिँ कमसेकम आईसीयूमा ल्याएका छौँ। अब त्यसलाई हामी बाहिर निकाल्न चाहन्छौँ र त्यही उद्देश्यका साथ कानुनी क्षेत्रमा, नीतिगत क्षेत्रमा रहेका समस्याहरू सबै जुन बाधकहरू थिए, जुन बेगुन बाधाहरू थिए, जुन समस्याहरू थिए, त्यसलाई हल गर्नको लागि हामीले अध्यादेश जारी गरेका छौँ र यो अध्यादेशले धेरै कुराहरू चाहिँ फुकाएको छ भन्ने मलाई लाग्छ। यति कुरा म निवेदन गर्न चाहन्छु। र यो IT सेक्टरको कुराकानी गर्दाखेरि कमसेकम क्यान फेडरेसनको धेरै कार्यक्रममा म गएको छु, त्यस्तै न्यास आइटीको कार्यक्रममा पनि म गएको छु, च्याम्बरको कार्यक्रममा पनि म सहभागी भइरहने मान्छे हुँ। र यो सबै प्रोग्राममा सबैको उहाँहरूको चासो के थियो भनेदेखि यो एआईको चाहिँ एप्लाई कसरी गर्ने, IT सेक्टरको चाहिँ लाई एउटा चाहिँ इन्डस्ट्रीको रूपमा कसरी डेभलप गर्ने, त्यसको लागि चाहिँ यो IT सेक्टरमा काम गरेका व्यवसायीहरू या उद्यमीहरू सबैको चाहिँ एउटा माग र चाहना के थियो भनेदेखि यो IT सेक्टरमा काम गरेका उद्योगहरू के अरे व्यवसायीहरू जो जो छन् तिनीहरूले आफ्नो कम्पनीको आफ्नो संस्थाको सब्सिडरीहरू चाहिँ अरू विदेशमा पनि खोल्न पाउने या चाहिँ ब्रान्चहरू खोल्न पाउने परिस्थिति बनोस्, हामीले उनीहरूको त्यहाँ भएको चाहिँ कम्पिटिसनमा चाहिँ पनि भाग लिन पाइयोस्, त्यहाँ चाहिँ हामीले लगानी गर्ने परिस्थिति पनि बनोस्, कहाँ पनि परिस्थिति बन्यो, यस्तो भयो भने यो IT सेक्टरमा धेरै विकास गर्न सकिन्छ, नेपाल सरकारको राजस्व पनि वृद्धि गर्न सकिन्छ, धेरै मान्छेलाई रोजगारी सिर्जना पनि गर्न सकिन्छ र यो चाहिँ नेपालको प्रोडक्सन प्रोडक्टिभिटी बढाउने कुरामा, नेपालको व्यापार व्यवसाय बढाउने कुरामा पनि यसको महत्त्वपूर्ण योगदान हुनसक्छ। र IT sector या चाहिँ डिजिटल इकोनोमीको कन्ट्रिब्युसन नेपालले अहिले चाहिँ अपेक्षा गरेको के भने त्यति 3% चाहिँ नेसनल जिडिपीमा कन्ट्रिब्युसन डिजिटल इकोनोमीको होस् भन्ने जुन चाहिँ चाहना छ, यो पनि पुरा गर्न सकिन्छ भनेको थियो। हामीले यो अस्ति चाहिँ जारी गरेको अध्यादेश अब चाहिँ संसदमा पनि छलफल हुन्छ, दर्ता भइसकेको छ, त्यसमा यो प्रबन्ध गरेका छौँ। यसले चाहिँ कमसेकम यो क्षेत्रको चाहिँ विकासमा चाहिँ महत्त्वपूर्ण योगदान दिन्छ भन्ने विश्वास मलाई छ। त दोस्रो कुरा चाहिँ अहिले हामी साँच्चै नै भन्दाखेरि साउथ एसियामा सबभन्दा पछाडि हो नेपाल एआईको सेक्टरमा, यो हाइटेक सेक्टरमा। त्यस कारणले गर्दाखेरि यो वर्ष चाहिँ हामी एआईको चाहिँ यो महिनाभित्र हामी एआइसीको पोलिसी र स्ट्राटेजी सक्छौँ। त्यस पछाडि हामी चाहिँ यो के अरे ऐन पनि बनाउँछौँ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ हामी DNF 0.2 अहिले हामी चाहिँ तयारी गर्दैछौँ, त्यो पनि चाहिँ के अरे पास गरेर त्यो पनि कार्यान्वयन गर्ने चाहिँ चरणमा चाहिँ हामी जान्छौँ। IT सेक्टरको अरू समस्याहरू समाधान गर्नको लागि चाहिँ यो चाहिँ पोलिसी या प्रोग्राम या चाहिँ तपाईँको लज या रुल्सहरू जे जे बनाउँछौँ हामी, यो सबै यो बनाइसके पछाडि हाम्रो आजको चाहिँ दोस्रो समस्या के छ भन्दाखेरि IT सेक्टरको चाहिँ इन्फ्रास्ट्रक्चर कसरी डेभलप गर्ने भन्ने छ। त्यस कारणले IT सेक्टरको इन्फ्रास्ट्रक्चर डेभलप गर्नको लागि नेपाल सरकारले र सञ्चार सूचना प्रविधि मन्त्रालय मार्फत चाहिँ हामी त्यो काम गर्दैछौँ। त्यो भने चाहिँ हाम्रो अब चाहिँ यो वर्षभित्र हामी सायद त्यो चाहिँ के अरे पूर्वाधारहरू तयार गर्छौँ। हाम्रो नलेज पार्कहरू निर्माण गर्ने कुरा छ, हाम्रो IT पार्कहरू निर्माण गर्ने कुरा छ, एआई रिसर्च सेन्टरहरू निर्माण गर्ने कुरा छ। त्यो सेक्टरल रूपमा चाहिँ हामी प्रदेश प्रदेश वाइजमा पनि गरौँला र मूलभूत रूपमा चाहिँ पहिलो प्रारम्भ हामी काठमाडौँबाट गर्छौँ त्यो।